चर्चित भारतीय युट्युबर तथा बिग बस ओटीटीका विजेता एल्विश यादवको घरमा अन्धाधुन्द गोली प्रहार भएको छ। बिहानै केही अज्ञात मोटरसाइकल सवारहरूले उनको घरमा अन्धाधुन्द गोली चलाएको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एल्विशको गुरुग्राम सेक्टर 56मा रहेको घरमा गोली चलेको छ। प्रहरीले घटनास्थलबाट करिब 10 देखि 12 राउन्ड गोली चलेको प्रमाण फेला पारेको छ। घटनाको समयमा एल्विश यादव घरमा उपस्थित थिएनन्। घरमा रहेका एकजना हेरचाह गर्ने व्यक्तिले प्रहरीलाई गोली चलेको जानकारी दिएका थिए। अमेरिकामा रहेका हिमांशु भाउको गिरोहले एल्विश यादवको घर बाहिर गोली चलाएको जिम्मेवारी लिएको छ। यद्यपि एल्विशको परिवारका अनुसार उनलाई पहिले कुनै किसिमको धम्की आएको थिएन। बन्दुकधारीले घरको तल्लो र पहिलो तलालाई निशाना बनाएका थिए। एल्विश दोस्रो र तेस्रो तलामा बस्छन्। आक्रमणकारी मध्ये दुईजनाले कम्तीमा एक दर्जन गोली प्रहार गरेर भागे। आक्रमणको जिम्मेवारी लिएको हिमांशु भाउ ग्याङले एल्विशलाई जुवा प्रवर्धन गरेको आरोप लगाएको छ। उनका पिता राम अवतार यादवले भने आफ्नो छोराले जुवा प्रवर्धन गरेको बारे थाहा नभएको र कुनै पूर्व चेतावनी पनि नआएको बताए। प्रहरी यहाँ आएको छ। आक्रमण हुँदा म सुतिरहेको थिएँ। करिब 25-30 राउन्ड गोली चलेको थियो। एल्विशलाई कुनै धम्की आएको थिएन। सीसीटीभीमा 3 जना मोटरसाइकलमा देखिए, जसमध्ये 2 जना गेटमा थिए, राम अवतारले पत्रकारहरूसँग भनेका छन्। प्रहरीले यादवको घरमा पुगेर प्रमाण संकलन गरेको छ र आसपासको क्षेत्रको सीसीटीभी फुटेज पनि जाँच गरिरहेको छ। प्रहरीले कानुनी कारबाही सुरु भएको र परिवारले उजुरी दर्ता गरेपछि थप कदम चालिने बताएको छ। हिमांशु भाउ ग्याङका राव इन्द्रजीत यादवले गोलाबारीको जिम्मेवारी लिँदै ग्याङस्टरहरू नीरज फरिदपुर र भाउ रिटोलियाले आक्रमण गरेको जानकारी दिएका छन्। जुवा प्रवर्धन गर्नेहरूलाई फोन वा गोलीको तयारी गर्न चेतावनी दिँदै ग्याङले दुईवटा पिस्तोलको तस्बिरसहित पोस्ट समेत गरेको छ। यद्यपि उक्त पोस्टको सत्यता पुष्टि भने भएको छैन। यसअघि गत महिना हरियाणवी गायक तथा ऱ्यापर राहुल यादव उर्फ फजिलपुरियाको गाडीमा गोली प्रहार भएको थियो। उक्त घटनामा फजिलपुरिया सकुशल बचेका थिए। केही दिनअघि उनको नजिकको सहयोगी रोहित शौकीनको गुरुग्राममा दिनदहाडै हत्या भएको थियो। उक्त हत्याको जिम्मेवारी पनि हिमांशु भाउ ग्याङका ग्याङस्टर सुनिल सरधानियाले लिएका थिए। एल्विश यादव एक चर्चित युट्युबर, कन्टेन्ट क्रिएटर र गायक हुन्, जो मुख्यतया कमेडी भिडियो, भ्लग्स र रोस्ट भिडियोका लागि चिनिन्छन्। उनको वास्तविक नाम सिद्धार्थ यादव हो। 28 वर्षीय एल्विशले 2016मा युट्युबमा आफ्नो करियर सुरु गरे र फेब्रुअरी 2018 सम्ममा 10 लाख सब्स्क्राइबरहरू प्राप्त गरे। आज उनको युट्युब च्यानलमा 15 मिलियन भन्दा बढी सब्स्क्राइबरहरू छन् र फेसबुकमा 41 लाख फलोवर्स छन्। उनी बिग बस OTT 2 का विजेता पनि हुन्, जहाँ उनले आफ्नो हास्य र वास्तविक व्यक्तित्वले दर्शकहरूलाई प्रभावित गरेका थिए। एल्विशले हरियाणवी संस्कृति र स्थानीय हास्यको माध्यमबाट मानिसहरूलाई निकै आकर्षित गर्छन्। एल्विश यादवको लोकप्रियतासँगै धेरै विवादहरू पनि जोडिएका छन्, जुन प्राय सामाजिक सञ्जालमा चर्चाको विषय बन्छन्। गत वर्ष एल्विशलाई सर्पको विष आपूर्ति गरेको र रेभ पार्टीहरूमा प्रयोग गरेको आरोपमा पक्राउ गरिएको थियो। युपी प्रहरीले उनलाई कोब्रा क्रेट प्रजातिको विषसँग जोडेको थियो। ईडीले पनि उनलाई सोधपुछका लागि बोलाएको थियो। एल्विशले यी आरोपहरूलाई गलत बताएका छन्। यसबाहेक एल्विश विरुद्ध अर्का युट्युबर सागर ठाकुर उर्फ म्याक्सटर्नमाथि आक्रमण गरेको मामिलामा पनि मुद्दा दर्ता भएको थियो। यो विवाद सामाजिक सञ्जालको झगडाबाट सुरु भएर प्रहरी केससम्म पुगेको थियो।